भोलि वडा अध्यक्ष बा तपाईँहरूमध्ये कोही हुनुहुन्छ कि बा वहीँ नै पनि हुनुहुन्छ कि होइन, मन छ कि छैन कि लन्ठा भइसक्यो। है, म जात जातिलाई तपाईँको चाहिँ सङ्घ संस्थालाई होइन तपाईँको आह्वान गर्छु, सहयोग माग्छु होइन, उहाँहरू खुसी खुसी बनाउनुहुन्छ। कत्रो कत्रो के के त बनाएर चाहिँ नि। अब माइक ल्याइएन, स्वर सुकिसक्यो मेरो त, नबोल्नु पो भनिरहेछ उसले त, डक्टरले चाहिँ। स्थानीयले सुन्नुपर्छ होइन। हामी ऊ पर भानुचोकको उता बुद्ध चोकको मङ्गलबारेकोले भन्दा यहाँकोले सुनेको राम्रो, किनभने प्रत्यक्ष लाभान्वित भोलि गएर तपाईँहरू हुने हो होइन। भोलि गएर तपाईँको ठाउँमा विकास हुँदाखेरि हुन त धरानको विकास, नेपालको विकास उता मेची महाकालीमा हुँदा पनि हुन्छ नै, हाम्रो लागि त एउटै हो। तर सबैभन्दा धेरै प्रत्यक्ष रूपमा लाभान्वित चाहिँ यहीँका दाजुभाइ दिदीबहिनीहरू भएको कारणले तपाईँहरूले बुझ्नु जरुरी छ। अब यहाँ तल हामीले बहुसांस्कृतिक पार्क बनाउने भनेर घोषणा गऱ्यौँ होइन, बजेट पनि छुट्टियो, काम पनि गऱ्यौँ, त्यहाँनिर त्यो एउटा जाली पनि लगायौँ होइन, जाली पनि लगायौँ। अब त्यो जाली चाहिँ फेरि पल्टाउनु आँट्यो भन्ने कुरा आयो होइन। त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ च्यानलिङ गर्ने, त्यो के भन्छ अरे, अब जालीको जो गर्नुपर्छ होइन, जालीको जो म गर्छु। यो आउँदो बजेटमा पनि अब थुप्रै राख्नुपर्छ। यसपालि पनि किन्दैछौँ हामीले, 600 थान कति किन्दैछौँ होइन। हुन त माग फेरि चाङ छ, त्यही पनि हामीले चाहिँ नि त्यहाँबाट पनि केही गर्छौँ। र अहिले चाहिँ त्यसको लागि चाहिँ अब हामी यहाँनिर चाहिँ काम गर्नलाई आएको हो, हेर्नलाई गफ गर्नलाई। मैले भने नि तपाईँलाई आउनु नि हेर्नु भन्छ, हेरे के गर्ने, मैले म आएपछि त काम गर्ने हो त्यहाँदेखि होइन। हेरी हिँड्ने टाइपको मान्छे होइन म चाहिँ, पाइला टेकेपछि काम सुरु हुनुपर्छ भन्छु। र त्यो काम गरौँ कि नगरौँ त तपाईँहरूले के भन्नुहुन्छ? गरौँ भने गरौँ, नत्र डोजर र टिपर फिर्ता गरेर गइहाल्छु। गर्नुपर्छ। ल त्यसो भने त्यही माइनोरिटी यहाँ उठाउँ, सबैले गर्ने भन्ने सहमति भयो भनेर क्या, फेरि पछि गैर कानुनी भन्छन् र।
इन्द्र
अब त म चलाक भइसकेँ नि त, म त चलाक भइसकेँ।
इन्द्र सोह्र गर्नुपर्छ, गर्नुपर्छ, कहाँ नगरेर हुन्छ अनि?
अध्यक्षज्यू गरौँ कि नगरौँ, नत्र फेरि पछि गैर कानुनी भन्छन् र क्या, म चलाक भइहालेँ नि अब।
होइन, त्यो गर्ने भनेर तपाईँलाई पत्र बुझाएको छ नि त हामीले त।
त्यसले गर्दा अनि झन्डै तपाईँको त्यत्रो सबै भुक्तानी रोक्नु झन्डै पऱ्यो नि। ल अब अहिले कागज गरेर सुरु गर्ने भने गरौँ, नत्र म डोजर र टिपर फिर्ता गर्छु, जान्छु नगरपालिका। हो ल त्यसो भने ताली बजाउँ, ताली बजाउँ। ल ल डिलिट नगर्नु है, डिलिट नगर्नु।
ल म बोले, थोरै बोले। ल नमस्कार है, म कवि याखा, सामुदायिक टोल विकास संस्थाको अध्यक्ष।
बोल्नु
मेयर साहबको पहिल्यैदेखिको हाम्रो त्यो जुन बहुसांस्कृतिक पार्क बनाउने विषयमा चाहिँ पहिल्यैदेखि चाहिँ अब गर्ने भन्ने कुरो आज अन्ततः आएर अब डोजरसहित आउनुभएको छ, टिप्परसहित आउनु, यसको लागि मेयर साहबलाई धन्यवाद।
एउटा पानी चाहिँ खाउँ न, बाहिरको
र अब यहाँ मेरो अब यहाँ धेरैको चासो के छ भने बहुसांस्कृतिक पार्क चाहिँ कस्तो तरिकाले बन्ने भन्नेमा धेरैको मैले आइराखेको कारणले मेयर साहबकै मुखबाट चाहिँ बहुसांस्कृतिक पार्क कस्तो बन्ने भनौँ, विभिन्न सङ्घ संस्था जातीय संस्थाहरूले पनि मलाई कुरो आइराखेकोले कस्तो तरिकाको अवधारणा बन्ने त भन्ने बारेमा चाहिँ मलाई सोधिराख्नु भएको छ।
ए
मसँग उत्तर छैन यो बारेमा चाहिँ। मेयर साहबको भिजन अनुसार त्यो डिपिआर कस्तो बन्ने अहिले चाहिँ छैन, बन्ने चाहिँ बन्ने नै हो, तर बहुसांस्कृतिक पार्क कस्तो तरिकाले बन्ने भनेर चाहिँ सोधिराख्नु भएको छ।
बन्छ
यसको बारेमा चाहिँ मेयर साहबले मिडिया सामु नै चाहिँ कस्तो तरिकाले बन्ने भनेर कस्तो अब विभिन्न सङ्घ संस्था जातीय संस्थाहरूले पनि मलाई कन्ट्याक्ट गरिराख्नु भएको छ।
यो कस्तो अप्ठ्यारो लाग्यो।
उहाँहरूको जस्तै श्रम संस्कृति पार्कमा जस्तो तरिकाले बनाउने हो कि भनेर धेरैको चासो छ, यसबारेमा चाहिँ बताइदिनु।
धन्यवाद छ। के अरे हाम्रो कवि याखा हाम्रो मित्र। अब यो बहु सांस्कृतिक पार्क बनाउने सपना होइन चाहिँ नि हामीले साकार गर्नुपर्छ। र त्यो बहुसांस्कृतिक पार्क चाहिँ कस्तो बन्छ भन्दाखेरि पहिला चाहिँ हामीले त्यहाँनिर त्यो अहिले प्रोटेक्सन गरिरहेछौँ, पछि चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि एउटा व्यवस्थित कम्पाउन्ड हाम्रो बन्छ होइन, जता पायो त्यतैबाट पस्ने खालको हुँदैन, व्यवस्थित कम्पाउन्ड हाम्रो बन्छ होइन। व्यवस्थित कम्पाउन्डभित्र चाहिँ हामी सम्पूर्ण जात जातिलाई, एउटा मात्रै होइन है, जात जाति भन्ने बित्तिकै सबै पऱ्यो होइन, आदिवासीहरू सबै परे होइन, सबै जात जातिको सांस्कृतिक पहिचान झल्किने, सांस्कृतिक पहिचान झल्किने।
लिम्बूको सांस्कृतिक पहिचान के हो? सिलामसाग, होइन? राईको के अरे सांस्कृतिक पहिचान के हो? चिन्डो, होइन? तपाईँको अब सबैको चाहिँ मलाई फेरि त्यो उयो भएन, अन्यथा नमान्नु होला। तामाङहरूको खुर्पेटो रहेछ, यसरी मगरको, होइन? तामाङको डम्फु, राइट है। यसरी चाहिँ हाम्रो जे जति हामी चाहिँ नि जात जातिको बसोबास छ नेपालमा, सबै जात जातिको आफ्नो प्रतीक बन्छ। प्रतीक बन्दाखेरि ध्यान दिउँ है, प्रतीक बन्दाखेरि कसैको चाहिँ पैसा धेरै छ 50 फिटको बनाउने, कसैको चाहिँ पैसा उठ्नु सकेन 5 फिटको बनाउने भन्ने हुँदैन, होइन? अब आकृति त फरक हुन्छ, सिलाम सागमा र चिन्डो त मिल्दैन नि त आकृति त, होइन? आकृति फरक हुनसक्छ, तर त्यसको के हो त भन्दाखेरि, होइन, त्यसको हाइट एउटै हुन्छ, होइन? कुनैको चाहिँ सानो, कुनैको चाहिँ ठुलो, भानुचोकबाट देखिने, कोहीको चाहिँ त्यहाँ आएर पो कहाँनिर पो हो भनेर चाहिँ यसो हेर्दा छेलिएको हुँदैन। सबैको एउटै हाइटमा हामी बनाउँछौँ, सबै जात जातिलाई हामी सम्मान गर्छौँ भन्ने एउटा मेसेज त्यहाँबाट जान्छ। र ती जात जातिका सिम्बोलहरू नगरपालिकाले खर्च गर्दैन, मेरो कन्सेप्ट है। म जात जातिलाई तपाईँको चाहिँ सङ्घ संस्थालाई, होइन, तपाईँको आह्वान गर्छु, सहयोग माग्छु, होइन? उहाँहरू खुसी खुसी बनाउनुहुन्छ। कत्रो कत्रो के के त बनाएर चाहिँ नि आइराख्नु भएको छ भने हाम्रो चाहिँ नि, होइन, जातीय सङ्घ संस्थाहरू भने त्यो आफ्नो उसको लागि बनाउनका लागि त्यस्तो हुँदैन। हेर्नुहोस्, देश विदेशबाट सहयोगहरू हामी चाहिँ नि जुटाउँछौँ, जुट्छ नै, हेर्नुहोस्, राम्रो कामको लागि जुट्छ। त्यसरी चाहिँ नि तपाईँको त्यहाँनिर एकदमै आकर्षक तरिकाले हामी बनाउँछौँ, होइन? बिचमा तपाईँको चाहिँ नि हुन त पानीको दुःख यहाँ छ, होइन? एउटा चाहिँ नि भनौँ न पानीसँग सम्बन्धित कुराले मात्रै आकर्षित गर्छ क्या, किनभने हाम्रो जीवन पानीबाट सुरु भएको हो, होइन? हामीले चाहिँ नि साइन्सलाई खोज्दै जाने भने पानीबाटै हामी निस्केको। त्यसले गर्दाखेरि पानीको के अब हुन त त्यो पानीको जो चाहिँ हामीले गर्नुपर्छ, फेरि त्यो चाहिँ छ, होइन? पानीसँग सम्बन्धित केही आइटम त्यहाँ बिचमा हामी हुन्छ भने वरिपरि त्यो खालको हुन्छ। हामी रुखहरू रोप्छौँ त्यहाँ, होइन? विशेष गरी फलफुलजन्य रुखहरू रोपौँ, होइन? रुख मात्रै र फलफुलको रूपमा चाहिँ सिजनमा हामी, होइन, त्यो फलफुललाई टिपेर खान पनि सकिन्छ, होइन? यसो बेचेर एक दुई पैसा, होइन, तपाईँको चाहिँ नि आम्दानी पनि गर्न सकिन्छ र त्यो खालको कुरा बन्छ। र त्यो निकै ठुलो इलाका भएको कारणले राम्रो बुझौँ है, त्यहाँनिर हामीले धरानमा पिकनिक खाने स्पट छ है। श्रम संस्कृति पार्कमा हामी पिकनिक स्पट बनाउन सक्दैनौँ, किनभने त्यो जलाधार क्षेत्र हो, होइन? पिकनिक स्पट बनाउने बित्तिकै त्यहाँ फोहोर निस्किन्छ, होइन? त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ मेरो ऊ चाहिँ डिजाइन चाहिँ के छ भने मैले सोचिरहेको चाहिँ पिकनिक स्पट पनि त्यहाँ हामीले बनायौँ र व्यवस्थापन फोहोर मैला कर्मचारीहरू मजाले व्यवस्थापन गऱ्यौँ, होइन? फोहोर मैला व्यवस्थापन गर्ने हाम्रो चाहिँ नि ल्यान्डफिल साइट बन्ने ठाउँ पनि नजिकै छ, आखिरी त्यहाँसम्म हामीले पुऱ्याउन सहज पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो हामीले बनायौँ भने भोलिको दिनमा धरान 5मा आज 5000 मान्छे आइराखेको छ भने भोलि 50,000 मान्छे आउँछ। श्रम संस्कृति पार्कमा के थियो र पहिला? मैले बिरुवा रोप्दा हेर काम नपाएको, बजेट खर्च गरेको भन्थ्यो। अहिले हेर्नुहोस्, अस्ति नयाँ वर्षको दिन म गएको 45 मिनट लाग्यो माथि म पुग्नलाई बाइकमा, मास्क लाएर पुरै गएको थिएँ, होइन? मास्क खोलेर गएको भए त म एक दिनमा पनि पुग्दिनँ, फोटो खिचै खिचै गर्नुपर्छ। त्यहाँ केही थियो है, एक दुई फोक्टा सिम साग थियो, हो कि भन्नु न। त्यसले गर्दाखेरि भिजनले बनाउँछ क्या देश, भिजन छैन भने बन्दैन है। त्यो भिजनलाई फेरि भिजनमै मात्रै सीमित गरेर भयो त त्यसलाई चाहिँ योजनाको रूपमा लानु पर्यो, होइन? त्यो योजनालाई सबैले समर्थन गर्नु पर्यो, सहयोग गर्नु पर्यो। अब त्यहाँ त्यो चाहिँ बनाउने भन्यो, भरे अर्को आएर नबनाउने भने कालो झन्डा निकाल्यो भने बन्छ है? विकासको विरोध गर्नु भएन है। र त्यसरी हामी गयौँ भने भोलिको दिनमा हेर्नुहोस्, तपाईँको त्यो बनिसकेपछिको त्यो यो तपाईँको धरान 5, त्यो बिनाको धरान 5 त अब के छ देखिराख्नै भएको छ। त्यो सहितको धरान 5 तपाईँले कल्पना गर्नुहोस्, त्यो चाहिँ त्यो देख्नुपर्छ क्या, होइन? त्यो देख्नुपर्छ। तपाईँ हामीले दुःख गर्ने हो यतिखेर, होइन? दुःख गर्ने हो, हामीले दुःख गऱ्यो भने नि सुख हुन्छ, होइन र? त्यसले गर्दाखेरि त्यसरी चाहिँ बहुसांस्कृतिक पार्क बन्छ। देशमा भएका सम्पूर्ण जात जातिहरूलाई सम्मान गरिन्छ त्यहाँ, होइन? सबै जात जातिको चाहिँ नि सांस्कृतिक, होइन, पहिचान र चाहिँ नि सांस्कृतिक अस्तित्वको त्यहाँ जगेर्ना हुन्छ।
किनभने मैले बुझेको चाहिँ सबैभन्दा सुरुमा प्रकृति थियो यो संसारमा। प्रकृति पछाडि मान्छेको उत्पत्ति सँगसँगै हाम्रो संस्कृति उत्पत्ति भयो। यो प्रकृति र संस्कृतिलाई ब्यालेन्स बनाउनका लागि अपनाइने विधिलाई प्रविधि भन्छ। कुरा बुझ्नुभयो नि? गहिरो नलेज भएर आएको मान्छे हो क्या म। हुन त धेरै बोल्छ भन्छ होइन, प्रविधिको प्रयोग गरेर संस्कृतिको विनाश गर्नु हुँदैन। म मुकुमलुङको कुरा गर्न चाहन्छु। केबल कार त बनाउने, संस्कृति मासेर बनाउने होइन। प्रविधिको विकास संस्कृति र प्रकृतिलाई संरक्षण गर्नका लागि, ब्यालेन्समा राखेर मान्छेलाई चाहिँ ब्यालेन्स गर्नका लागि प्रयोग गर्नुपर्छ। मैले एकचोटि हार्दिक होटलमा पनि भनेको थिएँ नि त, एटम बमहरू बनाएर राखेको छ नि प्रविधिमा, होइन? एटम बम पड्काइदिँदा के हुन्छ त? प्रविधि त हो, तर एटम बम पड्काइदिँदा के हुन्छ? प्रकृतिको नाश हुन्छ। हामी मान्छे भनेको प्रकृति र संस्कृतिको संयोजन हो। हाम्रो शरीर प्रकृति हो। मलाई पानी खान मन लाग्छ किनभने प्रकृति हो, तर मेरो सोच विचार मेरो संस्कृति हो। म किराँती कुलको मान्छे, मेरो सोच विचार किराँती कुलको छ, होइन? किराँती संस्कृतिबाट म सोच्छु। मेरो भाषा लिपि यो कुराले लाखौँ हजारौँ वर्ष पहिलादेखि त्यसरी चाहिँ आएको छ। मान्छेले आज लिएको विचार होइन हजार वर्ष पछाडि जिन बन्छ, होइन? हामी आज फटा गर्दै गयौँ भने हाम्रो सन्तान फटा नै जन्मिन्छ। कुरा बुझ्नुभयो नि? किनभने धेरै लामोसम्म फटाइ गऱ्यौँ नि त हामीले। छोरा किन यस्तो जन्म्यो भन्दाखेरि बाजे नै फटा थियो नि त हौ भन्ने सुन्नु भएको छ कि छैन? हो, तपाईँ हाम्रो विचारले जिन बनाउने हो है। तपाईँ हाम्रो सोच विचारले जिन बनाउनु। म धरान उपमहानगरपालिकामा साथै नेपालभरि बस्ने सम्पूर्णलाई भन्न चाहन्छु, सोच विचारमा सकारात्मकता ल्याउनुहोस्। सोच विचारमा तपाईँको नकारात्मक छ भने तपाईँको छोरा पनि त्यस्तै जन्मिन्छ, नाति पनि त्यस्तै जन्मिन्छ। तपाईँ त एक पुस्ता मात्रै हुँदैन नि, कन्टिन्यू हो यो त। मेरो बाउ थियो र म छु क्या, म छु र मेरो छोरा छ, त्यो त कन्टिन्यू फ्लो हो कि होइन? कि म माथिबाट आकाशबाट फुत्त झरेर यहाँ बोल्दै गरेको हो? बिउ हुन्छ कि हुँदैन? सोच विचार नै हाम्रो बिउ हो। त्यो सोच विचार भनेको हाम्रो संस्कृति हो है। शरीर मात्रै हो त मान्छे होइन नि त। शरीर प्रकृति हो, हाम्रो सोच विचार हाम्रो संस्कृति हो। शरीर र हाम्रो सोच विचारलाई ब्यालेन्स राख्नका लागि प्रविधि हो। कुरा बुझ्नुभयो नि? यो चिज प्रविधि भनेको हाम्रो जीवनलाई सहज गर्ने कुरा हो। मैले अघि भने नि त, एटम बमहरू छन् नि संसारमा, ड्याम कि ड्याम हानेर सबै तपाईँको मान्छे स्वाहा बनाइदिँदाखेरि भोलि के होला त? त्यसले गर्दाखेरि प्रविधिले प्रकृतिको विनाश गर्नु हुँदैन, होइन? मुकुमलुङमा गुराँसको होइन जङ्गल काटियो, प्रकृतिको पनि विनाश भयो। साथै त्यहाँ मान्छेलाई मन परेन, हाम्रो संस्कृतिमा मिचियो भनिसकेपछि संस्कृतिमा पनि त्यसले विनाश गरिसकेपछि त्यो केबल कारलाई प्रविधि भन्न मिल्दैन। त्यो चाहिँ एटम बम खसाएर विनाश गर्नु जस्तो। त्यसले गर्दा यसरी बुझ्नुपर्छ। यति भनौँ कि अरू पनि भनौँ? ए नत्र म दिनभरि भनिरहन्छु कि काम गरौँ।
माइनर
होइन, तार के के छ त्योहरू गर्ने हामीले चाहिँ यो वडा अध्यक्षज्यू म भइहालेँ, उहाँ साथै यहाँ समाजसेवी, अब सबैहरू सबै समाजको अगुवा हो भोलि होइन। अब त्यसो भन्दा तपाईँको ऊ नहोस्, भोलि वडा अध्यक्ष बा तपाईँहरूमध्ये कोही हुनुहुन्छ कि बा वहीँ नै पनि हुनुहुन्छ कि होइन, मन छ कि छैन कि लन्ठा भइसक्यो हकार छ मात्रै होइन। कहिले राम्रो आयो, कति राम्रो काम गर्यो हे भन्छ।
कहिले कहिले आयो
अनि यस्तो भन्दा त बरु एउटा दोकान चलाउन आनन्द हो नि त होइन, हो कि
5-6 कट्ठा जग्गा यसो अर्काको लिएर होइन,
बरु किताब लेख्दै बस्नु, टिचिङ गर्यो, आनन्द भयो नि त होइन।
आनन्द
कस्तो राम्रो काम गर्यो होइन, फुलै फुल रोप्यो, फुलबारी बनायो, काँडा रोपिस भन्छ। त्यस्तो लाइनै त्यस्तो क्या।
नियम विपरीत भयो भन्छ होइन।
सबैले साइन गर्नु है यहाँ भएको स्थानीय, त्यस्तो छ। अनि होइन, अब यता सुन्नु न, हर्क साम्पाङले आजको दिनसम्म होइन, हेर्नु न, तपाईँहरूको सेवा गरेर बोल्दा बोल्दा स्वरै मेरो भाँसिसक्यो है। कसैलाई मुर्दाबाद भनेर भाँसेको स्वर त होइन है। अब यस्तरी सेवा गरिन्छ, भरे गाली आइराखेको हुन्छ है।
उपस्थिति त हामी भइगयौँ कि। अनि यो चाहिँ तल लेख्नु न एउटा सही त गरिहालिन्छ नि। ल सबैले सही गरौँ। यता वडा अध्यक्षज्यू, ल यहाँ तपाईँ
ल यहाँ चाहिँ अहिले वडा अध्यक्षज्यूलाई पनि
फेरि सोह्रको जस्तो नहोस् भनेर
बेलामा बुद्धि पुर्याउनु पर्यो अब चाहिँ।
बजेट बनाउने बेलामा नाराबाजी गरिहिँड्नु
जे होस्, अझ हाम्रो अध्यक्षज्यूले पनि सही गरिदिनु भएकोमा एकदम खुसी छौँ हामी,
ल
होइन। उहाँ त एकदम सहज, के अरे सहज मान्छे हो, एकदम सहज।
खुसी छौँ है। अब हाम्रो अध्यक्षज्यू कस्तो हुनुहुन्छ के हुनुहुन्छ त्यो थाहा छैन। अब 16 17 18 19 हेरियो अब।
भित्रबाट चाहिँ हर्क साम्पाङै हो, बाहिरबाट अर्को
एकदम गुड मेरो तर्फबाट चाहिँ
होइन, जस्तै मान्छे हो भनेको क्या, विचार विचार
गुड,
एकदम चित्त बुझेछ म तपाईँलाई चाहिँ है।
एकदम एकदम। किनभने 16को अल्झो देखियो, 17को अनि 15को देखियो होइन, त्यो अल्झोहरू देखियो, गर्नुपर्ने काम त्यही थियो होइन।
होइन। के को पर्छ विकास गर्दा कहाँ पर्छ। ए त्यस्तो नबोल्नु, त्यस्तो नबोल्नु न दाइ, ए त्यस्तो नबोल्नु न। यहाँ सबै हामी एउटा टिम हो भन्छु।
तर हाम्रो अध्यक्षज्यूले आज चाहिँ अस्ति सही गर्नु भएन अरे नि त हाम्रो मेयर।
हामी सबै यस्तो हो कि सुन्नु न, हामी सबै एउटा फुटबल टिम हो।
गुड एकदम
तपाईँहरूले छानिदिएको होइन, त्यो टिमको क्याप्टेन म हो होइन, हामी सबै हो नि।
हो, त्यो त एकदम गुड हो।
जसले गोल हाल्दा पनि जित त धरानको हुन्छ होइन, क्याप्टेनले मात्रै हाल्नुपर्छ भन्ने छ र?
हो, सक्दैन।
सक्दैन पनि, कता चाहिँ भ्याओस् होइन।
हाम्रो उहाँ एकदम गुड
हामी त एउटा टिम हो नि, यसरी बुझ्नुपर्छ।
गुड गुड। हाँसो चाहिँ खतरा हो।
ए छोरी चेली हो,
हुनुपर्छ। अब
यो भने 10 वर्ष लाग्छ कालो झन्डा देखायो भने,
होइन, हामी छौँ नि त यहाँ टोलमा, हामी छौँ नि।
होइन र? ढिलो हुन्छ।